आमा चाहिँ आज राम्री भएर बस्नुभयो। छोरा छोरी आउने भएर गएर भ्यान्टै हुन्टुङ दुईजना पनि आउ बस्नुहुन्छ त। अब यो घरमा को बस्नुहुन्छ जस्तो लाग्छ हजुरहरूलाई चाहिँ? ओहो, यस्तो खुसी म कहिले थिएँ र भन्नु न। हेर बाह्र। Family, welcome back to my new video. आप सबजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day, new vlog with me. अनि के भन्न लाग्थ्यो कि मैले खासमा, सबै कुरामा सन्चै छु म, तर मेरो यो घाँटी दुख्ने व्यथा अति लाग्यो मलाई। यो टन्सिल भयो जस्तो छ है। पोखराबाट आउने दिनदेखिबाट मलाई घाँटी दुखेको, बट अहिलेसम्म सन्चो भइरहेको छैन कि। त्यो चाहिँ के कारणले हो सो हजुरहरूले भनिदिनु होला है, मलाई थाहा नै छैन। अनि बाबुलाई चाहिँ मस्त त्यहाँ घाममा सुताइदिइरहेको छ क्या, ऊ चाहिँ सुतिरहेको छ। सो फाइनल्ली मम्मीहरू पनि भोलि कि पर्सि चाहिँ आउँदै हुनुहुन्छ धादिङ। दाई, भाउजू, प्रतीक्षा, हिमाल, मामा सो आउँदै हुनुहुन्छ। एकदमै एक्साइटमेन्ट छु म चाहिँ, किनकि अब अहिले घर धमधम त्यही हो, एक्लै बस्दा बस्दा बोरिङ भइरहेको थियो नि त म यहाँ। सो त्यही भएर मम्मीहरू कति बेला आउनु होला जस्तो भइरहेको छ कि मलाई चाहिँ। त्यो बिस्तारै आउँदै पनि हुनुहुन्छ र साथसाथै भाउजू दाइको एनिभर्सरी आउनु बेला हुन लाग्यो। त्यो कारणले गर्दा सायद भाउजूहरू चाहिँ छिटै आएर छिटै जानुहुने। भाउजूहरूको चाहिँ सुटिङ छ काठमाडौँमा, सो सुटिङ भ्याएर अनि आउनुहुन्छ। अनि त्यसपछि हामी घरतिर लाग्नुपर्ने हुन्छ। सो जाने बेलामा चाहिँ, आउने बेलामा चाहिँ बसमा आउँदा धेरै नै गाह्रो भएको थियो, आफ्नो गाडी जस्तो हुँदैन नि त। सो अब आउने बेलामा चाहिँ दादाको गाडी हुन्छ, त्यही भएर मलाई चाहिँ एकदमै धेरै सजिलो हुन्छ अनि एकदमै खुसी छु। र आमा पनि हामीसँगै जाँदै हुनुहुन्छ। ओ my God, Pokhara first time आमा, फर्स्ट टाइम के भने आमा पोखरा जाँदै हुनुहुन्छ भने खुसीको त्यो सीमा नै छुट्टै। कस्तो कोतारो गाइस। अनि मेरो चाहिँ यहाँनिर के हेर्नु न, के भएको भएको है, यसरी सुन्ने सुन्ने र यहाँनिर यस्तो पिप जमे जस्तो भएको छ के, तर हेर्दाखेरि केही छैन के, भएको चाहिँ के हो I don't know है, थाहा नै भएन मलाई चाहिँ। अनि गाइस हाम्रो चाहिँ यहाँ चाहिँ वाइफाई सकिएको छ, कस्तो तनाव भएको छ कि मलाई चाहिँ विदाउट वाइफाई बस्नलाई। अब हजुरहरूलाई भ्लग कसरी हालेर मैले कसरी हजुरहरूलाई म के गर्दैछु भनेर दिने होला, मलाई त्यही टेन्सन लागिरहेको छ। सो म चाहिँ लागेँ तातो पानी खान। यस्तो चिसोमा तातो पानी खाने चाहिँ मै होला, because मेरो घाँटीले गर्दा एकदम गाह्रो भइरहेको छ नि, बाबुलाई पनि चिसो भइरहन्छ नि त, त्यो कारणले गर्दा चाहिँ मैले तातो पानी चाहिँ छोडेको छैन है। अनि यो बिरालो छ नि, आमाले बिरालो बोकेर ल्याउनु भएको, यति पागल बनाउँछ म्याउ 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 गरेर है, दिगदार बनाएको छ। सो घाम भन्नुहुन्छ भने यति धेरै लगाएको छ, यति धेरै लगाएको छ गाइज। अब म त दुब्लाउने क्या हो, कहिले हो म दुब्लाउने दिन आउने चाहिँ। सो सोचिरहेको छु दुब्लाउने दिन चाहिँ अब त्यस्तै हो, सम्झिने पानी छन् किने भन्छ नि, त्यस्तै भएको। तर यसो हो, मलाई त किन किन यस्तो यो मोटा भनेर टेन्सनै लाउन्न क्या। यसरी मुख चाहिँ किन छोपिदिएको भने म बेला बेलामा हेर्न आउँछु है मेरो फुन्टुलाई। अनि यसरी छोपिदिएपछि चाहिँ यहाँबाट हावा पनि जान्छ नि त उसलाई होइन। मस्त सुतिरहेको छ क्या मेरो फुन्टु चाहिँ। अनि आमा चाहिँ खोइ कता हो जानुभएको थियो, मैले चाहिँ कपडा धुनलाई पनि भिजाएको छु। र आमा नआइकन चाहिँ जाँदिनँ मैले। माथि बाबुलाई चाहिँ एक्लै चाहिँ कहिले पनि छोडेको छैन कि। ऊ हेर्नु, कपडा भिजाएर आएको छु, एक बाल्टी कपडा भिजाएको छु भगवान्। अनि आमा चाहिँ I think घाँस काट्नु कता जानुभएको आमा पनि थाहा नै छैन। अब त्यो भएर त्यो कारणले गर्दा चाहिँ भनेको त आमा त त्यहाँ घरको आमासँग बोल्न जानुभएको रहेछ, गफ गर्नलाई। त्यहाँ घरको आमासँग पुरै गफ लाएर बसिरहनु भएको छ मेरो आमा चाहिँ। आमा चाहिँ अलिअलि बोल्नुहुन्छ कि घरको आमासँग, बट म चाहिँ बोल्दैन है। अनि यहाँ खोर्सानी रोपेको छ हौ भनेर ऊ आमा ऊ त्यहाँनिर हुन्छ, त्यहाँ बसेर पुरै गफ छाडेर बस्नुपर्छ। बाख्रा कता गयो के गर्यो भन्दै हाम्रो आमा चाहिँ पुरै गफ छाडेर बस्नुभएको छ घरको आमासँग है। के गफ आउँदो कुनि हाम्रो आमालाई सो केही पनि भएन, गफ छाड्नुहुन्छ बस्नुहुन्छ। सो दादाहरू आएपछि चाहिँ अब घरको लागि उनीहरूले खाटहरू के के ल्यायो नि ल्याउनु भनेर त्यो पनि एट्याच गर्नुपर्ने हुन्छ, सायद त्यो एट्याच गरेर जान्छन् होला उनीहरू चाहिँ। हेरौँ हेरौँ न कस्तो छ मौसम, घाम टिलिक्क लगाएको छ नि, म्याउ म्याउ गरेर मेरो दिमाग यो भेजा बनाउँछ अहिले त घरिघरि त के भन्नु र, यस्तो यस्तो भइरहेको छ गाइस। नेट छैन, डाटा पनि त्यस्तो राम्रो चल्दैन भने चाहिँ। आमा चाहिँ पुरै साग बोकेर ल्याउनु भएको कि कस्तो राम्रो हेर्नु त, अस्ति पानी परेको दिन दाउरा उसरी घामले खै कहाँबाट ल्याउनु भएको, यति साग लिएर आउनु भएको छ। हेर्नु न गाइस, मेरो हात कस्तो कालो भएको छ है घामले, खुट्टा बरु गोरो छ होला, हात कालो यस्तो भएको छ हात चाहिँ घामले। सो गुन्द्रुक किन कालो भएको भन्दा बाबुलाई तेल लगाउँदाखेरि घामले बसेर तेल लगाउँछु नि त मैले, त्यो कारणले गर्दा चाहिँ हो। सो केही पनि भएन, अब चाहिँ म एकछिनमा भेट्छु। ए आमा, यति चिसो छ क्या मौसम चाहिँ है। मौसम चिसो भएको भएर चाहिँ मैले बाबुलाई यसरी बाक्लो कपडा लगाइदिएको। हेर्नु न यहाँ कुइकेर, भगवान्, यति कुइकेकी छिन्, यति कुइकेकी छिन्, उसलाई बाक्लो कपडा धेरै बाबु सानो। अनि त्यो फेलिदिइहाल्छु त मम्मीले घाम लागेपछि त।
गाइज, भन्दा विश्वास नहोला, को कसको चाहिँ मेरो जस्तो हालत हुन्छ राति भएपछि। एक त यो घटिया प्याम्पस, यो प्याम्पस म जिन्दगी लाइफमा किन्दिनँ। यो प्याम्पस यस्तो भरिँदै भरिँदै हुन्न, लिक भइदिन्छ क्या, यति पनि हुन्छ है। अनि कपडा हेर्नु यत्रो धेरै, जहिले पनि राति भएपछि यति धेरै कपडाहरू फेर्नुपर्छ। अब सबै कपडाहरू धुन पर्छ। अब कुनैमा आल्छी लगाएको हुन्छ नि त होइन, कुनैमा के हुन्छ नि आल्छी लगाएको, जसरी छुट्टा राख्दैछु अनि कोही भुइँमा राखिदिएको छु। ओ my God, हेर्नु त कपडाहरू आज यस्तो कपडा लगाइदिएको है त, कुइकेको कुइकै कुइकेको कुइकै कुइकेको कुइकै, एकछिन पनि नसुत्ने बदमास। सो गाइज, म त एकदमै खुसी छु किनकि मम्मी भाउजूहरू आउँदै हुनुहुन्छ, रमाइलो पनि लागिरहेको छ है, एकदमै खुसी लाग्ने कि यस्तो कुराहरूमा चाहिँ। अब हेरौँ कति बेला आउनुहुन्छ आउनलाई चाहिँ होइन, अब आजै हिँड्नुहुन्छ कि भन्ने कुरा भएको छ, के गर्नुहुन्छ होइन। मेरो छोरो कुइकेको हेर्नु, हेर्नु कुइकेको। या या, ल ल ल, कहाँ जान पर्यो हौ, कहाँ जान पर्यो, के गर्न पर्यो हँ? यसरी बोक्दा चाहिँ सुत्ने हेर्नु न त, नाटक होइन त यसको। के विधि कुइकिया हो, के विधि कुइकिन पर्या हो, नौटङ्कीको नाटक। हेर्नुहोस् नि, हाँस्छिन् फेरि, मुचु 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 हाँस्छिन् फेरि चच्चालीवाला। लु लु। सो गाइस चाहिँ सुतिरहेको छ क्या, अनि के भन्छ अरे, मस्त सुतेको छ नि त, त्यही भएर सुत्छिन् अनि उठ्छिन् यत्तिकै भएपछि पार्छिन्। मैले चिया खाएँ, बिस्कुट खाएँ, अनि अब चाहिँ माथि आमा के गर्दै हुन्छ हेर्नु जान्छु। अनि सोचेको छु हेरौँ। अनि आज चाहिँ आमाले साग खाऊँ भन्नु थियो, अब हेरौँ के के हुन्छ भनेर चाहिँ हजुरहरूलाई पनि देखाइहाल्छु। मौसम चाहिँ चिसो चिसो नै छ गाइस, आज पनि देख्न सक्नुहुन्छ है। एकछिन मात्रै हेर्नु, हाँसेको देख्नुभयो, हेर्नु हेर्नु है गाइस, थ्याङ्न किन राखिदिएको भन्नु होला, वाक्छ क्या बाबुले। हेर्नु, हाँस्यो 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 सानो हाँस्यो हाँस्यो हाँस्यो। खोइ त हाँस्दै हाँस्दैन नि त अहिले त, हाँसेन गाइस। अहिले चाहिँ ऊ सुतेको भएर है मैले यसरी भ्लग गरेको, फेरि तपाईँहरूले आँखामा लाइट नबालिदिनु भन्नुहुन्छ नि त, त्यही भएर पहिल्यै इन्फर्मेसन दिएको, पहिल्यै इन्फर्मेसन दिएको भन्दा नि यस्तरी कुहिन्छ बेलामा को कसो। अब यो अब चाहिँ हाम्रो यो घरमा पनि मान्छे बस्ने भयो, यो घरमा धरी अब मान्छे बस्ने भयो। को भन्दा त आखिर को बस्नुहुन्छ त अब यो घरमा, को बस्नुहुन्छ जस्तो लाग्छ हजुरहरूलाई चाहिँ? Left comment. यो चाहिँ भर्खरै जन्मेको हो क्या, हेर्नु न भर्खरै जन्मेको हो क्या। अस्ति भर्खर मैले देखाएको थिएँ नि, ए यो जन्मेको कस्तो ठुलो देखेको, कति राम्रो छ है, क्युटी क्युटी, हेलो हेलो, कस्तो राम्रो छ। तिन थरी कलर छ क्या यसको चाहिँ। सुरुमा जन्मेको दिन त मैले दुईवटा जन्मेछ भनिरहेको कि त्यो खुट्टाको कलरकै आएको। हेलो हेलो, के चाहिएर हो तिमी मबाट? Hello hello. So guys, बाबु चाहिँ सुतेको होइन, तर एकछिन खेल्दा खेल्दा सुत्छ अनि मैले छोडिदिएर आएको छु कि एक्लै। ए भगवान्, मेरो त आजभोलि त दिनै बाबुलाई हेरेर बित्छ कि के भएको भएको है। अनि हजुरहरूलाई मैले भन्थेँ मेरो घरको आमाको घर चाहिँ कुन हो भनेर, अब यहाँ क्लियर हुने त पक्कै पनि थाहा, यहाँ नै हो मेरो आमा भनेर अब नथाहा हुने त अब थाहा नै हुँदैन होइन। अन्त भएर चाहिँ के भन्छ, ऊ त्यो उता त्यो दोकन चाहिँ हो। अनि पहिला सानो चाहिँ उता बस्नुहुन्थ्यो भने पहिला यहाँ पनि बस्थेँ। अनि अब यो घरमा चाहिँ अलरेडी मान्छे हुनुहुन्छ होइन, हुँदा हुँदा हाम्रो यो घरमा पनि मान्छे हुने भयो। वा, कस्तो खुसी लाग्ने कि है, आफ्नो फाइनली यो घरमा पनि अब मान्छे हुने भयो। अब यो घर पनि सुनसान हुने भएन, मान्छे बस्ने भयो भनेर चाहिँ खुसी लागिरहेको छ क्या मलाई चाहिँ है। अनि हाम्रो चाहिँ आजभोलि चाहिँ यत्तिकै भइरहेको छ, दिनहरू यत्तिकै बितिरहेको छ मेरो चाहिँ, यस्तो यस्तो भइरहेको। ओ my God, हजुरहरूले याद गर्नुभयो कि नै? कुनै दिन मैले यो भ्लगमा देखाउँदा यो यत्रो थियो, अहिले त यत्रो लामो लामो भएछ त गाइस, हेर्नु त कति ठुल्ठुलो भएको। सो अनि म चाहिँ पोखरा जाँदाखेरि सानोलाई भनेर लगिदिनु पनि छ यिनीहरू अलिअलि। र अनि सानोलाई चाहिँ घिउ पनि भन्नु छ क्या, मान्छे धादिङको घिउ चाहिँ एकदमै बेस्ट हुन्छ है। तपाईँहरूकोतिर कति छ? यता चाहिँ 1000 रुपियाँ छ क्या पानाको घिउ चाहिँ। हजुरहरूकोतिर कता छ, कति छ मलाई भनिदिनु होला। हाम्रो हेर्नु नि आमाले पाल्नु भएको भैँसी पाडाको हालत देख्न सक्नुहुन्छ है। सो म चाहिँ एकदमै भन्दा नि एकदमै खुसी छु। लास्टमा कति भनेको होला, आज त भ्लगमा 10 चोटि भन्यो भन्नु होला है। लास्टै खुसी छु क्या, खुसी भएको दिन चाहिँ मेरो खुसीको मनमा सबै हराउँछ भन्छ नि, त्यस्तो हुन्छ क्या मलाई चाहिँ। खुसी भएको दिन चाहिँ म अति धेरै खुसी हुन्छु है। मेरो बाबु चाहिँ सुत्यो कि सुतेछ गाइस, तर आँखा छोपेर सुतेको छ कि हेर्नु न त्यो। उसले चाहिँ आँखा छोपेर सुत्नु, यो कपडा पुरै सुकाउन पर्ने छ यो भगवान्। अहिले चाहिँ सुकाएर भ्याउने होला हौ। मेरो त दिमाग पनि घरिहरू त स्विट सुर्किने जस्तो भएको छ। यहाँ आएपछि हेर्नु न गाइस, मलाई पिम्पल सिम्पल के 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 आएर फेसमा। फेरि हिजो चाहिँ थियो, फेरि आज चाहिँ गएछ है। आउने जाने भइरहन्छ क्या पिम्पल चाहिँ। बाबु चाहिँ सुतिरहेको छ, त्यो माथि गरिदियो भने उठ्छ कि भनेर उठाउनु भनेर के चाहिँ गर्ने होला सोचिरहेको छु कि म चाहिँ। ऊ त टोपी माथि गरिदियो भने त उठ्छ, तर सुस्तारो भयो भने गर्दिनँ कि। यति कुरा हल्ला हो, यति हल्ला भयो कि बाबु उठ्यो भन्ने सोच हुन्छ। सो चलिरहेको त्यो पुरा रूपमा सुत्नु भएको छैन मेरो छोरा। म बेला बेलामा हेरेर आइरहन्छु होइन, किनभने हेर्नुपर्छ क्या बच्चाहरूले त कहिले मुखहरू छोपेर हुन्छ, कहिले के गरेर हुन्छ होइन। हिजो के भएको भन्दा हिजो मम्मीसँग बोलिरहेको थियौँ क्या आएर म चाहिँ भिडियो कलमा, तपाईँहरू कहिले आउने के भनेर म चाहिँ डाटा तानेर बोलिरहेको थिएँ है। अब त भित्र उहाँ कि उहाँबाट रोइरहेको छ कि बाहिर त केही पनि नसुनेको भने त्यस्तो बेसी रोएको है। यति माया लाग्ने त रोएको देखेपछि यसले चाहिँ मलाई आज कति पचायो कि। आऊ मुनि मुनि म्या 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 म्या। आऊ यता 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 यता। हेर्न उता उता गएको, यता चाहिँ आऊ ल ल ल। आम्मै, कस्तो मजाले खेलेको हेर्नु न त्यहाँ। हेलो हेलो, कस्तो मजाले खेले हो। अब त बेलुका त अब I think अब मम्मीहरू आज आउनुभयो भने चाहिँ अब बेलुका यतापट्टि अब दुइटा खाटहरू त्यो टेबलहरू राख्नुहुन्छ नि त। अनि त्यो भएपछि अब लसनाहरू त आधी चाहिँ यहाँ छ, अब आधी चाहिँ ल्याउनु लानु भएको छ। अनि त्यो भयो भने चाहिँ I think त्यता चाहिँ अब है को को सुत्नुहुन्छ है। अनि यता चाहिँ म नै यता चाहिँ यतै सुत्छु म चाहिँ, किन भन्दा अब बाबुको प्रत्येक सामानहरू पनि छ। अनि त्यसपछि गएर यताभन्दा अझ यता चिसो छ क्या, बाबुलाई चिसो पनि हुन्छ, सिफ्ट गरेको कुराहरू हुँदैन। तर दिउँसो त उतै हुन्छ, तर बिहान चाहिँ यतै यतै सुत्छु। अनि अब चाहिँ खानाहरू पनि सायद हामीले चुलो त्यहाँ बनाएको छौँ, अनि सायद मम्मीहरूले चाहिँ अब चाहिँ उतापट्टि खाइन्छ कि भन्ने सोच भएको छ है हाम्रो चाहिँ। अब ग्यासहरू ल्याउनु लाउनु भएको छ, अब यति बेलै अब सबै कामहरू गर्ने भनेको छ, सिलिङहरू हालिदिएर ए टु जेड गर्ने भनेको छ नि त सबै कामहरू। अन्त कारणले गर्दा भाउजू पनि आउनुहुन्छ, अनि दाइ चाहिँ अलिक पछि आउँछ अरे। अनि आइसकेपछि चाहिँ अनि 2-3 दिनपछि फेरि जान्छु। हेलो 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 हेलो, तिमीलाई welcome छ मेरो भ्लगमा, welcome छ। यहाँ आउन, यहाँ आउन। सानो चाहिँ चलाउनु डर लाग्दैन, ऊ त्यसको आमाले हेरिरहेको छ त्यहाँ बसेर। सानो चाहिँ चलाउनु डर लाग्दैन, ठुलो त पहिल्यै डर लाग्छ मलाई, पहिल्यै डर लाग्छ, पहिल्यै डर लाग्छ। थुथुनु नि छुचुनु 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 छुचुनु, कस्तो राम्रो कस्तो राम्रो देखाउनुपर्छ क्या मलाई चाहिँ। सो अब हेरौँ आज चाहिँ के कस्तो हुन्छ है। मम्मीहरू अब भोलि आउनु भने त हजुरहरूले देखिहाल्नुहुन्छ भोलिको भ्लगमा नै, आज आउनु भने आजकै भ्लगमा देखिहाल्नुहुन्छ, हेरौँ। तर आजको भ्लगमा देख्नुहुन्न किनकि मम्मीहरू बेलुका आइपुग्नुहुन्छ, बेलुका आएपछि बेलुकै भन्छ भोलिकै भ्लगमा देख्नुहुन्छ। I think आउनुहुन्छ कि भन्ने कुरा छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ बिहान बिहान के उस के अरे त वन कुखुरा हिँड्छ क्या गाइस, कस्तो मजाले हिँड्छ यहाँ चाहिँ। अब चाहिँ बस आउने बेला पनि हुन लागेछ, सो एकछिनमा भेट्छु। ल आमा चाहिँ आउनुभयो, अनि खानाहरू पनि खायौँ हामीले। अनि खाना खाएर म चाहिँ कपडाहरू यसरी धोएर सुकाएको छु। सबै थाङ्नाहरू धुनु पर्ने थियो है, यस्तो बुढो भएको थियो कि धोए चाहिँ कस्तो राम्रो देखिन्छ नि यो कपडा होइन। सबै त्यहाँ पनि धोएँ, जुत्ता पनि धोएँ। सो यहाँ पनि आमाको पनि धोइदिएँ र मेरो पनि धोएँ, लस्करै धोएँ है कपडाहरू चाहिँ ए टु जेड। आमाले पनि कसले धोइदिन्छ त होइन, गाह्रो हुन्छ। अनि सो यो चप्पल पनि धोएँ मस्त लागेर। अनि मामा चाहिँ आज छुट्टी लिएर पनि आइसक्नु पऱ्यो पोखरा मम्मीहरूकोमा चाहिँ। अब मम्मीहरू I think आज हिँड्नुहुन्छ कि भन्ने आश पनि छ है। आमा त खुसी हुनुहुन्छ, छोरी आउने भनेको त उफु खुसीको सीमा छैन आमाको। छोरी छोरा होइन सबै आउनेहरू खुसीको सीमा छैन आमाको चाहिँ। त्यो बाबु उठ्छ कि भयो, आइरहनु पर्छ घरिघरि। म त पर्लै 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 टेन्सन दिन्छ हौ यो बाबुले पनि। यो बिरालो आमाले लिएर आएको बिरालो फेरि आमा जस्तै छ कि। म खास तल के गर्नु गएको थिएँ है, फेरि हेर्नु माथि नै माथि नै हाल्यो। के गर्नु आमा तपाईँले किचनमा चाहिँ? नुन लिन? ए ल हेर्नु, यो चाहिँ हामी जहाँ जान्छौँ त्यही पछि लाग्छ गाइस। यसको चाहिँ कामै नपाए जस्तो लाग्छ मलाई घरि त। हो नि त। तपाईँ के विधि खुसी हो त आज त? ओहो खुसी खुसीमा छोरी आउने भनेर हो, छोरी छोरा हो, आमाको खुसीको सीमा छैन गाइज। यो चाहिँ छ नि, यो हेर्नु न, यस्तो गर्छ कि मलाई लिन्छन् कि भनेर होला कि के हो हाँस कुरो। ल ल ल ल ल ल ल सुन्छ पनि फेरि। अनि हुन नि हो यो बिरालोको बिचरा आमासँग छुटाएर लिएर आएको नि त आमाले, त्यो कारणले गर्दा पनि होला नि त बिचरा। अनि खालि साथी मात्रै खोज्छ कि यसले चाहिँ। म चाहिँ रुमहरू सफा गरेको जस्तो लाग्यो। आमाले के के गर्नुभएको छ देखाउँछु त म आज। कस्तो दुख्या हो मेरो हात त। आज तपाईँले के के गर्नुहुन्छ म सबै देखाउँछु है।
दिनु पर्यो बाख्रालाई।
बाख्रालाई त्यही ब्याउने बाख्रालाई के कुन सबैलाई? आमा चाहिँ हेर्दिनँ। अब यो घर पनि खुल्ने भयो भोलि चाहिँ। भोलि चाहिँ यो घरको ढोका पनि खुल्छ यहाँ गाइस। यहाँ ढोका यसरी चाबी लगाएको छ, अब भोलि चाहिँ खुल्छ यो पनि। किनकि ए भोलि त मम्मीहरू I think आज बेलुका आइसक्नुहुन्छ होला, बेलुका आउनुहुन्छ। अनि भोलिबाट अब यतापट्टि पनि बस्नुहुन्छ नि त, त्यही भएर। ए आमाले यहाँ चरा ल गाली गरेँ, यसरी गाली गर्नु, यसरी गाली गर्नुहुन्छ बाख्रालाई आमाले, मान्छेलाई गाली गरे यसरी। यही कस्तो मजाले बसे। एउटा एउटा दुई चार, अझै एउटा खै त ए हो यहाँनिर।
बेरबार हुन्छ भने बेरबार के भयो यो?
के बाख्रा? यसलाई हेर्नु कति मजाले खान्छन्। ओइ आमा थाहा मैले आज क्यामेरा त यसरी नै गरेको थिएँ है। ऊ त कालो बाख्रा छ नि, ऊ त मैले जता जता मोबाइल गर्छु ऊ त त्यतै आएर उफ्रियो कि त मोबाइलमै। ऊ त कालो बाख्रा, यो त हेरे पाएको बाख्रा के त्यो बोका के बोका यस्तो मजाले उफ्रेको, म त दङ्ग परेँ भने त्यसलाई देखेर आज। हेर्नु कति मजाले खान्छन् पानी। अनि आमा चाहिँ आज राम्री भएर बस्नुभयो, छोरा छोरी आउने भएर गएर भ्यान्टाङ हुन्टुङ दुईजना पनि आउँछन्, एलेक्स र इच्छा पनि आउने हो नि त आज, त्यही भएर होला खुसीको सीमा छैन आमाको। ओहो यस्तो खुसी म कहिले थिएँ र भन्नु न। हेरेर बाख्रा पनि कराइरहनु भएको छ, यता पनि हेरिरहनु भएको छ। गाह्रो छ आमालाई पनि। मलाई चाहिँ कति बेला आउलान् र एलेक्स र इच्छालाई भेटौँ जस्तो भयो, अरू कसैलाई भेटौँ जस्तो भएन। तपाईँलाई कसलाई भेट्न मन लाग्छ, छोरालाई कि छोरीलाई बढी?
आएपछि सबैलाई भेट्नु पर्यो।
छोरीलाई भेटिसक्नु भयो पक्कै पनि छोरालाई नै होला होइन?
सबैलाई भेट्नु।
हुन्छ, बढी चाहिँ छोरालाई हो पक्कै गाइस। किनकि आमाले चाहिँ लगभग मामा अब काममा जानुभएकोदेखिबाट बल्ल मामाले एक हप्ताको लागि छुट्टी लिएर आउनुभएछ नि त कामबाट। अनि त्यो कारणले गर्दा नि आमालाई चाहिँ उहाँ खुसीको सीमा छैन, मेरो कान्छो छोरा आउने भयो भनेर। ए सीमा छैन खुसीको। त्यही भएर आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ छोरा आउने भनेर। अनि म चाहिँ एकदमै खुसी छु भ्यान्टाङ हुन्टुङ आउने भनेर। दुईजना सबैको आफ्नो आफ्नो खुसी छ होइन आमा? गाह्रो छ। हाम्रो आमाको भ्यान्टाङ हुन्टुङ त्यही घरमै छ नि यत्र, कहीँ खोज्न जानै पर्दैन आमालाई भ्यान्टाङ हुन्टुङ। ल हेर्नु यस्तो राम्रो राम्रो भ्यान्टाङ हुन्टुङ छन्, दिनभरि लिएर हिँड्नुहुन्छ, यो भ्यान्टाङ हुन्टुङसँगै हिँड्नुहुन्छ। ए हो यसलाई मोबाइल देखाउनै हुन्न। आइज अहिले कस्तो गरेको थिइस्? ऊ ल हेर्नु, देख्नु पनि आमा, ल हेर्नु मोबाइल त देखाउनै हुन्न नि तिमीलाई त, के भयो यस्तो? मोबाइल देखाएपछि त ऊ त उफ्रिने, यसले पनि चिनेछ, यसले मलाई देखाउने। ल ल ल ल उइ
फोटो खिच्न नसकी यार यो पाठाको।
कसले?
अमेरिकन।
कुचु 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 कुचु। उइ कस्तो राम्रो हो कि है आमा, यो तिन थरी कलरको त राट्टै राम्रो। यसको आमा कुन चाहिँ अरे? उ त है, उ त उ त। सो गाइज अनि आमाभन्दा बोचो राम्रो छ नि, के हो यस्तो पारा? ल मोबाइल आउनु खोज्छ भने के खानु खोज्दो मोबाइलमा कुनै के ल हेर्नु नाचा देख्नुभयो, यस्तो गर्छ गाइज यसलाई चाहिँ। तर यसलाई समातेर फोटो खिच्दा चाहिँ पर्लै गाह्रो छ है, फेरि मान्दै मान्दैन। 10चोटि मैले आज 10चोटि समात्न खोजेँ ल नि यस्तै गर्छ कि, तर मान्दैन कि फोटो खिच्नु यो अगाडि पर्न चाहिँ। अचम्म नाटकै बढी, यस्तो बोचो भएर पनि। ल हेर्नु देख्नुभयो यस्तो गर्छ।
म पछाडि नाच्छु।
आमाको बच्चा हो के हो होइन आमा? हेर आमा आज कति राम्रो देखियो हौ आमा तपाईँलाई। आज त आमाले जसले पनि जो आँखा पनि कति राम्रो देखिनु भएको, तपाईँ कहाँ जानु लाग्नु भएको मात्र भन्यो भने त आमा किन भनेको थिएन नि कि अघि नै हो कि होइन भन्नु ल।
भन्छन्। कसले भन्यो?
अँ त्यत्रोजना मान्छेले भने होइन। खै यहाँ आउनु त एकचोटि, तपाईँ र म को को ठुलो छ यसो मात्र न। ए बराबर बराबरै रहेछ आमा तपाईँ र म त। आमाको खुसी मुस्कान हेर्दै हेर्नु सक्नुहुन्छ गाइस। आज आमा खुसीले पागल भन्नुभयो। सो मलाई पनि कति बेला आउन जस्तो भएको छ। अब चाहिँ हेर्दै गएर के आज घाम लाग्ला जस्तै छैन, मधुरो मधुरो भएको छ, के हुन्छ अब। यो चाहिँ यता चाहिँ फेरि पनि चिसो चिसो भइरहेको छ क्या, दिउँसो त क्या घाम लागिरहेको थियो है, अनि अहिले फेरि चिसो हुन थाल्यो। अनि आमालाई चाहिँ मैले बाबु दिएँ, किनकि दिनभरि बिचरा आमाले नै काम गरिरहनुहुन्छ नि, कति गाह्रो हुन्छ। अनि म चाहिँ बिहान बेलुका चाहिँ खानाहरू चाहिँ मैले बनाउँछु, अनि भात चाहिँ आमाले नै बसाउनुहुन्छ जहिले नै। सो अनि यहाँ चाहिँ कराही बसालिसकेको छु म चाहिँ खाना बनाउनुको लागि। यहाँ चाहिँ आलु प्याजहरू सबै काटकुट गरेर लिएर आएँ। के पकाउनु लाग्यो भनेर चिसो चिसो छ। अनि मलाई चाहिँ कस्तो गुन्द्रुक खानु मन लाग्यो। फेरि हाम्रो धादिङमा चाहिँ अरूभन्दा त्यस्तै गुन्द्रुक चाहिँ डेन्जर मिठो हुन्छ क्या। तपाईँहरूलाई थाहा छ थाहा छैन है, धादिङमा हुनेहरूलाई त थाहा होला है। धादिङ चाहिँ अरू चिजभन्दा त्यस्तै हो, गुन्द्रुक चाहिँ धमाका हुन्छ है। सो अब म चाहिँ खानाहरू बनाउँछु, खानासाना बनाएर यताउति गर्छु। आमालाई चाहिँ बाबुलाई तलै लैजानु भन्यो, किनकि यहाँ एकदमै धेरै चिसो आएको छ कि हावा पानी पर्ला जस्तै भएको छ। हेर्नु न, यो मौसमहरू पुरै यस्तो भएको छ, धमिलो जस्तो भएको छ कि आजको मौसम चाहिँ। सो अनि यहाँ चाहिँ अब तेल तातोस्, त्यसपछि म चाहिँ लाग्छु खाना बनाउनुतिर। ऊ चाहिँ भुकेको भुकै भुकेको भुकै चाहिँ चिसो भयो क्या अब, र अँध्यारो भयो नि त, त्यो कारणले भुकेको भुकै छ। अन्त बाबुको थाङ्ना हेर्नु नि त्यहाँ गएछ, अब के गर्ने, अब त्यसलाई झिक्नु मिल्दैन, केही गर्नु मिल्दैन। सो हावा चाहिँ अति नै लागेको छ गाइज, ओ my God, अति नै चिसो छ है। अनि खानाहरू पनि पकाएँ, त्यसपछि गएर खानासाना पनि खाएँ। अनि त्यो अब चाहिँ बाबुलाई तेल लगाइदिने, अनि त्यसपछि सुत्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अब मम्मी चाहिँ, अब मम्मीहरू चाहिँ भोलि नै आउने हुनुभयो नि त। सो त्यही भएर भोलिको भ्लगमा देखि नै हाल्नुहुन्छ। अनि कति धेरैजना चाहिँ क्युएनए किन ल्याएको नल्याएको दिदी भन्नुभएको छ। हाम्रो यहाँ चाहिँ वाइफाई सकेको छ, मैले चाहिँ डाटाबाट अपलोड गर्नु परिरहेको छ भ्लग चाहिँ, त्यो कारणले ल्याएको छैन। सो त्यही भएर हल्का वेटिङ गरिदिनु होला। अनि त्यसको लागि चाहिँ so thanks for watching our video. Bye bye everyone, Jay Nepal.